दर्शकवृन्द नमस्कार, एपी टकटाइममा स्वागत छ। म मनोज जोशी। कोरोना कहरले विश्व जगत आक्रान्त छ। नेपाल जस्तो रोजगारी गरिबीको चपेटामा परेको मुलुक पनि यसबाट अछुतो रहन सकेन। कोरोना नियन्त्रणका स्रोत सकिसके, सरकार ब्याक हटिसक्यो। हामी यिनै विषयमा कुरा गर्न गइरहेका छौँ। हामी जोड्नेछौँ चिकित्सा क्षेत्रको नियामक निकाय मेडिकल काउन्सिलको भूमिकालाई। सरकार, चिकित्सक र नियामक निकाय काउन्सिलको भूमिकालाई लिएर उठेका प्रश्नको जवाब माग्ने प्रयास गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार, वरिष्ठ रेडियोलोजिस्ट तथा public health expert doctor Krishna Prasad Adhikari. Doctor साहब, यहाँलाई स्वागत छ। कोरोना नियन्त्रणका नाममा अहिलेको अवस्थामा सरकारको ढुकुटी रित्तिसक्यो, तर पनि सङ्क्रमण नियन्त्रणमा आएको छैन। भयावहको अवस्था भएको बेलामा यतिका खर्च हुँदा पनि, यतिका प्रयास गर्दा पनि नियन्त्रणमा आउन सकेन र जनतामा आशाको किरण जगाउन नसक्नुको कारण के छ? यसमा दोषी को?
यसमा दोषी कसलाई भन्नु पर्यो? दोषी त रोग हो। हामीले के बुझ्नु पर्यो भने हामीसँग भएको ज्ञान सिप जे छ त्यसलाई अधिकतम प्रयोग गर्ने, हामीसँग भएको स्रोतलाई अधिकतम प्रयोग गर्ने हो हामीले। अब यो रोग सबैको लागि नयाँ हो। मैले त के भन्ने गरेको छु भने हाम्रो सोच्ने विश्लेषण गर्ने तरिका हाम्रो चिकित्सकहरूको, जनस्वास्थ्य विज्ञहरूको अलिक फरक होला, तर यो रोगको लागि हामी दुईजना तपाईँ र म नै बराबर जान्ने हो खासमा। त्यस कारणले हामीले जे जे वैज्ञानिक अनुसन्धानबाट स्थापित भएका विषय छन् त्यो विषयको विषयमा काम गर्ने हो, यो एक। अब हाम्रो तुलना कहाँ हुने त, हामीले गरेको ठिक भयो कि भएन भनेर यो कहाँ जाँचिन्छ यो भन्ने कुरा चाहिँ एउटा जस्तो हामीले कति टेस्ट गऱ्यौँ, कति मान्छेको उपचार गऱ्यौँ, कति अस्पताल उपलब्ध गरायौँ, कति भेन्टिलेटर उपलब्ध गरायौँ भन्ने यो एउटा विषय हो। हामीले त्यो दिएको भनौँ, सरकारले के गर्दैछ भन्ने कुरा। तर अर्कोतर्फ के पनि बुझ्नु पर्यो भने यो रोग संसारभरि फैलिरहँदा हामी चाहिँ 2000 को हाराहारीको पर क्यापिटा डलर इन्कम भएको देश र 60,000, 30,000, 20,000 डलर इन्कम भएको देशमा पनि रोग त लागेको छ। अब तिनलाई हामीले बराबरी ढङ्गले दाँच्न मिल्ने हो कि नमिल्ने हो भन्ने हो।
तर हाम्रो तयारी चाहिँ पूर्ण भएन भनेर यी जुन सशङ्कित आशंका आरोपहरू लाग्ने गरेका छन्।
तयारी मलाई भन्नु त
अब यतिका रोग फैलिँदामा हामीसँग बेड छैन, सरकारले हात उठाइसक्यो, जोसँग स्रोत छ उसले छाडिदिइसक्यो भनेपछि अबका दिनमा त के होला त? हामी भोकभोकै मर्न, सडकमा मर्न बाध्य हुन्छौँ त।
मलाई होइन, मलाई सरकारले छोड्यो हातखुट्टा सबै ललाकलुक भयो जस्तो मलाई लाग्दैन। सरकारले सायद के सचेत गराइरहेछ मान्छेलाई भने कि लिमिटेसनमा छौँ हामी, अब भरिँदै गएको छ, रोग बढ्दै गएको छ भन्ने सन्देश गएको हुनुपर्छ। अब यहाँ समस्या के छ भने तपाईँलाई धर नपाउने स्थिति पनि रहँदो रहेछ। म एउटा नियमकारी निकायमा बसेको नाताले तपाईँले यसो गरे पनि धर छैन, उसो गरे पनि धर छैन। जस्तो म अब पुरानै कुरा गरौँ, तपाईँले रोग छिर्छ भनेर बोर्डर अलिक टाइट गर्नुभयो, ए मुलुकमा छिर्न नदिने भन्ने, अनि तपाईँले छिर्न दिनुभयो, ए रोग छिराउने भन्ने भयो। त्यस कारणले विभिन्न कोणबाट यी दुइटै ठिक हुन्। फेरि मैले कसैको पक्ष विपक्ष लिएको होइन, यी दुवै ठिक। त्यस कारणले विभिन्न कोणबाट विश्लेषण गर्ने हो। त्यो विश्लेषण गर्दा हामीले स्थापित कुरा गर्ने हो। र अहिले मलाई लाग्छ सरकारले दिएको सन्देश के हो भने कि हाम्रो रोगको सङ्ख्या र हामीसँग भएको क्षमता मिसम्याच हुन थाल्यो है, यो चाहिँ अलि म्याच गर्न छोड्यो। त्यस कारणले तपाईँहरू सिकिस्त हुनुहुन्छ अस्पताल आउनुहोस्, यसलाई धेरै अकुपाई नहोस् होइन, जो सिकिस्त त्यसलाई अब किनभने अब त प्राथमिकतामा जानु पर्यो। हिजो प्राथमिकता किन थिएन भने तपाईँलाई के छ शङ्का लाग्यो, आइसोलेसन भयो, यहाँ बस्नुहोस् होइन, यसो गर्नुहोस्। तर आज के भयो, अब बिमारीहरूको सङ्ख्या बढ्दै जाँदा अब अहिले नै पनि हामीलाई दिनमा 15-20 वटा फोन आउँछ, ल डाक्टर साहब कता छ भेन्टिलेटर, ल डाक्टर साहब कता भनिदिनु पऱ्यो, ल डाक्टर साहब आइसियु भनेपछि आखिरी त्यो आइसियु पनि जुन अकुपाइड छ त्यो त हाम्रै मान्छेले लिएको हो नि। त्यस कारणले गर्दा स्रोत शासनको सीमितता हुन थाल्यो भन्ने सन्देश दिएको जस्तो मलाई लाग्छ। तर हातखुट्टै छोडेको उपचारै गर्दिनँ, सक्दै सक्दिनँ भनेको होइन कि भन्छु म।
तर सरकारको भनाइअनुसार त अब तपाईँहरूलाई अन्तिम अवस्थामा नगएसँग, त्योसम्म नपुगिकन सास फेर्न गाह्रो नभइन्जेलसम्म चाहिँ सकेसम्म अस्पताल नआउनु भन्ने यस्ता अभिव्यक्तिलाई चाहिँ के भन्नु त?
होइन, यसो मैले त्यही भने नि, त्यो अभिव्यक्तिलाई कसरी हामीले इन्टरप्रेट गर्ने भन्ने कुरा हो।
त्यो अन्तिम अवस्था भनेर कस्तो अवस्थालाई अन्तिम अवस्था भन्ने?
होइन, जस्तो अब ज्वरो आएको छ, स्याहाँ स्याहाँ गर्छ, सास फेर्न गाह्रो छ भन्ने त त्यो आउनै पऱ्यो नि, त्यो त घर बस्ने होइन नि, होइन। तर सामान्य चिजहरूमा के छ भने हामीले अनलाइन सेवा लिन सक्छौँ, टेलिफोनमा लिन सक्छौँ, एक्लै चाहिँ अब सबैका घर सम्पन्न छन्। अब जस्तो जेनरलाइज गर्नु हुँदैन भन्छु म।
यो विषयलाई इन्डिभिजुअलाई कसरी गर्नुहुन्छ, जस्तो मेरो घर र अर्को एउटा मान्छेको घर त उस्तै हुँदैन नि। यदि मेरो घरमा म आइसोलेसनमा बस्न सक्ने स्थिति रहेछ होइन, म छुटिएर बस्न सक्ने रहेछ भने सिम्टम नहुन्जेल तपाईँ घरभित्रै छुटेर बस्नुहोस् भन्दा यो ठुलो अपराध होइन खासमा। त्यस कारणले अब स्रोत साधन त हेर्नुहोस्, कमाइ छैन, इन्कम छैन, व्यापार छैन भनेपछि स्रोत त आखिरी त्यो पैसा कसको हो? तपाईँ हाम्रै पैसा त हो नि, त्यो पैसा त सिद्धिहाल्छ, त्यो त नेचुरल हो। त्यस कारण सरकारले मलाई लाग्छ के अहिले सजग गराउँदैछ भने लिमिटेसनमा छ, सक्नेले गरौँ है, सकेसम्म घरै बसौँ, अलिक अप्ठ्यारो पऱ्यो तपाईँलाई खप्नु भएन आउनुहोस् भन्ने होला भन्छु म चाहिँ।
अहिलेको यो अवस्थामा मेडिकल काउन्सिलको भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर।
तपाईँहरूले मैले सोद्धाखेरि सरकार, चिकित्सक र अस्पतालहरूको बिचमा सहजीकरण कसरी गर्दै हुनुहुन्छ र केही कुराहरू उठ्छन्, जति मात्रामा चाहिँ एक आपसमा सहज वातावरण बन्नुपर्ने हो त्यो वातावरण अझै पनि छैन, एकअर्कामा जुहारी चलिरहेको छ। यो किन किन छैन?
छैन त्यस्तो, त्यो त गलत हो त्यो। किन छैन म भन्दैछु, किन छैन भने जतिखेर कोभिड आयो त्यतिखेर हाम्रो लाइसेन्सको जाँच सुरु हुँदै थियो।
किन छैन? छ नि डाक्टर साहब, छ नि, किन छैन?
होइन पाउनुहोस् न, एउटा अलिकति भूमिका थोरै कुरा गरौँ, त्यस पछाडि गरौँला, इस्युमा जाउँला।
ठिक छ, ठिक छ।
जतिखेर कोभिड आउँदै थियो त्यतिखेर हाम्रो लाइसेन्सको परीक्षा थियो, यो लिन अलिक गाह्रो छ भनेर लाइसेन्सको परीक्षा रोक्यो, एसएलसी परीक्षा रोक्यो। त्यस पछाडि काउन्सिलको काम दुईवटा कुरामा केन्द्रित भयो। एउटा कुरा जस्तो यो चिज भनौँ न, यो पिपी अथवा यो मास्कहरूको गुणस्तरतिर चाहिँ गर्नलाई उद्योग मन्त्रालयले एउटा टिम बनाएको थियो, काउन्सिलले त्यसमा सहयोग गर्यो। एउटा यो टेक्निकल जस्तो कस्तो लाउने, हामीसँग त त्यो जाँच्ने मिसिन पनि रहन्छ, बुझ्दै जाँदा त हेर्नुहोस्, त्यसको सदस्य म पनि थिएँ त्यतिखेर। यसो हेर्दै जाँदा त यो त के हो भन्दा अर्काले जे छाप लगाइदियो त्यही रहेछ। त्यस कारणले हामी यतातिर एउटा तयारीको अवस्था एउटा लाग्यो। दोस्रो, हाम्रा युवा भाइहरूले चाहिँ भेन्टिलेटरहरूको आविष्कार गर्नुभयो होइन, महावीर पुनहरूको टिमहरू पिपिई भेन्टिलेटरमा लाग्यो। त्यस पछाडि मेडिकल काउन्सिल चाहिँ एक्सपर्टहरूलाई भेला पाएर विशेषज्ञ राखेर तपाईँको के भन्छ गाइडलाइनहरू बनाउन थाल्यो। हामीसँग अहिले 10-12 गाइडलाइन जुन मन्त्रालयमा छ, जस्तो बेहोस हुँदा के उपचार कसरी गर्ने, तपाईँको प्रिभेन्सन कसरी गर्ने, मरेको मान्छेलाई के गर्ने, अनि दाँतको उपचार कसरी, यो सारा गाइडलाइनहरूमा काउन्सिल केन्द्रित भएर एकदम मन्त्रालयसँग क्लोजली काम गरेको हो। त्यस कारणले यो विविधता छ भन्ने होइन। त्यसै गरी अब त्यो मेरो विषय त होइन, तर पनि मेडिकल एसोसिएसनको सारा टिम मन्त्रालयमा सधैँ जाने, सरसल्लाह दिने, त्यस कारणले यो टिमवर्क नै हो। त्यसो हुनाले यो झगडा भयो, तिक्तता भयो भन्ने मलाई चाहिँ लाग्दैन। तपाईँले कसैले भन्नु न यो अप्ठ्यारो परेको बेलामा डाक्टरले उपचार गर्दैन भन्दा हडताल त गरेन होला नि त।
त्यो भइरहेछ त, धेरै ठाउँमा त डाक्टरले राजीनामा पनि दिएछन्।
सुन्नुहोस् न, एउटा दोडा ठाउँमा पिपी पुगेन, समस्या भयो भने, तर यसलाई मैले अघि नै भने यसलाई जेनरलाइज गर्ने होइन। अहिले डाक्टरहरू मरेर खटेर गरिरहेछन् त,
हो, त्यो सबैले मान्छौ, तर चाहिँ मैले सबैलाई भन्न खोजेको होइन, केही त्यस्ता राम्राका बिचमा केही त्यस्ता व्यक्तिहरू पनि हुन सक्छन् भनेर यहाँहरूलाई मैले भन्न खोजेको।
त्यसलाई सल्भ गर्दै जाने हो। र अर्को कुरा के बुझ्नु पऱ्यो भने मेडिकल काउन्सिल भनेको चाहिँ केमा केन्द्रित छ भन्ने कुरा नि बुझ्नु पऱ्यो। मेडिकल काउन्सिलमा नि चिकित्सकहरू नै छन्, एउटा कुरा भयो, तर यो ऐनद्वारा गठित संस्था भएको हुनाले यसले चाहिँ के गर्छ भन्दा चिकित्सकीय उपचारसँग सम्बन्धित होइन, यसका लापरवाही होइन अथवा हेलचेक्राइङसँग सम्बन्धित कुराहरू, यसका उजुरीहरू हेर्ने कुरा। तर मेडिकल काउन्सिलले के चाहिँ हेर्दैन भन्दा सेवाको गुणस्तर हेर्दैन, अस्पताल कस्तो छ त्यो हेर्दैन, त्यो हाम्रो दायरामा पर्दैन। त्यस कारणले कोअपरेसन त गर्नै पर्छ। त्यो हेर्छ कसले? मन्त्रालयले। औषधि हेर्छ कसले? औषधि व्यवस्था विभागले।
भनेपछि तपाईँहरूले चिकित्सकहरूलाई दर्ता मात्रै गराउने, पास मात्रै गराउने र अरू गरिदिनु भनेर पन्छिन मिल्छ र डाक्टर साहब?
होइन, हाम्रो यसो छ, गर्दिनँ त भनेकै छैन, कति गर्ने हो भन्ने उल्लेख छ मात्रै सुनाएको, मिलेरै गर्ने हो। त्यही भएर त अब नर्सिङ काउन्सिल छुट्टै छ। किन जस्तो तपाईँले हस्पिटलमा हेर्नुभयो भने एउटा अस्पतालमा त नर्स हुन्छ, डाक्टर हुन्छ, अरू प्यारामेडिक्स हुन्छ, औषधिको मान्छे हुन्छ, आयुर्वेदको हुन्छ, सबै छन्। यी सबैका काउन्सिल छन्, यी सबै एकीकृत रूपमै काम गर्ने हो, आफ्नो भागमा परेको काम गर्ने हो। कोअर्डिनेसन त सबैले सबैलाई सहयोग गर्ने हो,
PCR परीक्षणमा अहिले धेरै ठाउँमा एकरूपता आउन सकेको छैन, मनपरी शुल्क लिएका छन्, कतिले यसलाई चाहिँ कमाई खाने भाँडो बनाएका छन्। यसमा तपाईँहरूको चाहिँ अनुगमन कसरी गर्दै हुनुहुन्छ?
हाम्रो भागमा पर्दैन त्यो।
त्यो पर्दैन?
म ओपिनियन दिन सक्छु तर हाम्रो भागमा पर्दैन त्यो चाहिँ होइन।
ल, एउटा चिकित्सकको नाताले यहाँले चाहिँ भन्न सक्नुहुन्छ नि त, यो PCR परीक्षणको
यसो छ, सुन्नुहोस्, तपाईँले एउटा कुरो चाहिँ बडा मलाई गजब लाग्छ क्या, तपाईँले चाहिँ लगानी गर्नुहोस्, व्यापार गर्नुहोस् भनेर तपाईँ सेवा गर भनेर पनि भन्ने, अनि कमाएर खायो पनि भन्ने, यस्तो कन्ट्राडिक्टरी कुरो हुन सक्दैन, हुनै सक्दैन।
होइन, एकरूपता त भएन नि।
एकरूपताको कुरा सरकारले जहाँसम्म मैले बुझेअनुसार, जस्तो सुरुमा त्यो भनौँ न जाँच गर्ने मेसिन आयो, सुरुमा महँगो पर्यो होइन। अब सुरुमा आउँदै गर्दा त्यसका रिएजेन्टहरू कति दाम पर्छन्, त्यस कारणले त्यो सस्तो पर्दै जाँदा सरकारले त्यही अनुसारले चाहिँ तपाईँहरू पनि अब कम भएको हुनाले अब कम गर्दै जानुहोस् है भन्नु। यसको अर्थ तिमीले ठग्यौ हिजो, अनि अब कम गर भनेको जस्तो मलाई लाग्दैन। यसलाई अलिक ठिक ढङ्गले बुझ्नु पर्यो। अब बाहिर साथीहरू, मिडियाका साथीहरूले अथवा सामाजिक सञ्जाल साथीहरूले कसरी लेख्ने भने ए हिजो 4000 थियो आज 2000 भयो भनेपछि 3000 त खाएछ नि त त्यसले भन्नु भएन। भन्नु के पर्यो भने हिजो यति दाम पर्थ्यो त्यो तोकेकै हो, आज यसको भाउ घट्यो त्यस कारण तिमी भाउ घटाएर गराउ भन्यो। यसमा कोही कोही व्यवसायीले के भन्नुभयो, होइन मैले त पुरानै स्टक थियो, मलाई स्टक सक्न दिनुहोस् त्यस पछाडि म घटाउँछु भन्यो होला कसैले, कसैले म भोलिदेखि नै घटाउँछु भन्यो होला, कोही जान्ने भएर सरकारले तोकेको भन्दा अझ कममा गर्यो होला। त्यस कारणले के हो भने जसलाई तपाईँले लगानी गर भन्नुहुन्छ त्यो लगानी गरिसकेको मान्छेलाई ठगो भन्नु हुँदैन क्या, यो अपराध हो। यो उसले त त्यत्रो सेवा तपाईँलाई अहिले 2000मा नपाउने सेवा दियो नि त उसले। मतलब तपाईँ एभाइलेबिलिटी पनि कुरा हेर्नुहोस्,
होइन, यस्तो अवस्थामा कतिले 2000 पनि खर्च गर्न नसकेको अवस्था पनि छ, छैन र?
कमायो होलान् माने, कमायो होलान्, मैले माने हो
तपाईँ हामीले सकिएला, अर्को एबिसिडी कुनै व्यक्ति होला त्यसलाई गरेको।
त सरकारले गरिदिन्छ नि त्यो त सरकारले गरिदिएकै थियो नि हिजोसम्म। अहिले नै सरकारले के भने मेरो क्षमता, मेरो ढुकुटी सिद्धियो होइन, म गर्दै थिएँ, मेरो बेड पनि सकिन आँटो, त्यो अर्को के भेन्टिलेटर पनि सकिन आँटो, ल है तपाईँहरू अलि सक्नुहुन्छ भने आफ्नै ढङ्गले लाग्नुहोस्, सरकार चाहिँ एउटा ढङ्गमा पुग्यो भनेर उसले चाहिँ आफूले अनुरोध गरेको पन्छेको जस्तो मलाई लाग्दैन। उसले के अनुरोध गर्यो भने स्थिति ठिक छैन, यो अझै बढ्यो भने त झन् भयावह हुन्छ होइन, तपाईँले डाक्टर रातारात उत्पादन गर्न सक्नुहुन्न, मसिन रातारात ल्याउन सक्नुहुन्न होइन, सहजता छैन नि। त्यसो हुनाले मलाई लाग्छ सजगताको हिसाबले यो हो। तर अब यो परीक्षण गर्नेहरूले एकदम ठगे खाए भन्ने म चाहिँ मलाई त्यसो लाग्छ
सर्वोच्चले फेरि आदेश पनि दिइसकेको छ यसलाई चाहिँ निःशुल्क गर्नु भनेर केही दिन अगाडि।
होइन। यसो छ, यसलाई यसो गरौँ न, मतलब कानुनी रूपमा अब स्वास्थ्यलाई संवैधानिक अधिकारको रूपमा लिएको छ होइन, तर पायौँ त हामीले पाएको छैनौँ नि त, त्यो त मिलेको छैन नि त। संविधानमा के भने आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुन्छ र तपाईँको एक हदसम्मको दुर्घटना निःशुल्क हुन्छ, ग्यारेन्टेड संविधानमा। तर हामीले के बुझ्नु पर्यो भने यो हेल्थ फर अल भनेर डब्लुएचओले न्याय ल्याएको जस्तो पहिला होइन, त्यस कारणले तपाईँले हेल्थकै डिफिनेसन पढ्नुभयो भने पनि यस्तो आइडियल डिफिनेसन छ। कुरा के हो भने हामी त्यहाँ पुग्ने हो, हाम्रो प्रयास त्यहाँ हो, हामी तर कति सक्छौँ भन्ने कुरामा अब आजै हामीलाई बामे सर्दा सर्दै के भनिदिनु भएन भने खोइ त यहाँ लेखेको भन्न थालियो भने त यो त विवादको विषय मात्रै हुन्छ। त्यस कारणले जोसुकै होस्, चाहे त्यो सरकार होस्, चाहे नागरिक होस्, चाहे हामी जस्तो चिकित्सक होस् अथवा रेगुलेटरी बडी होस्, उसले प्रयास गर्ने र उसको डिरेक्सन ठिक छ कि छैन भन्ने महत्त्वपूर्ण हुन्छ।
मेडिकल कलेजहरूलाई अनुगमन गर्ने, सुधार गर्ने, शुल्क अनुगमन गर्ने जस्ता कार्यहरूको जिम्मेवारी तपाईँहरूभित्र पनि पर्छ। तर मेडिकल कलेजहरूको कमजोरीका विषयमा बेला बेलामा यी राष्ट्रिय बहसहरू अझै पनि भइरहेका छन् र त्यही कारणले पनि डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षाको सुधारको माग राख्दै कतिपटक भनौँ न 18-19 पटक चाहिँ अनसन पनि बसिरहेको अवस्थामा अभिभावकहरू हामी लुटियौँ, मेडिकल कलेजहरू जति पनि अस्पतालहरू छन् त्यहाँबाट हामीलाई चाहिँ न्याय भएन भन्दा भन्दै पनि तपाईँहरूले चाहिँ त्यति अनुगमन गरेर उनीहरूलाई कारबाहीको दायरामा ल्याउन नसकेको हो कि भन्ने आशंका गर्न सकिन्छ। के छ यसमा तपाईँको?
अब अहिले तपाईँलाई अब सरी टु से अलिक पुरानो कुरा गर्नुभयो तपाईँले, त्यो अधिकार अहिले चिकित्सा शिक्षा आयोगमा गइसकेको छ। यो सबै गोविन्द केसीको आन्दोलनको कारणले भइसकेको थियो। जस्तो पहिला मेडिकल काउन्सिलले चिकित्सकहरूको आचरण दर्तादेखि लिएर मेडिकल कलेज हेर्थ्यो, तर अब गत वर्षदेखि अहिले यो अधिकार चिकित्सा शिक्षा आयोगमा गएको छ। तर यसलाई म उता गयो भन्दिनँ, यो लिगेसी पर्दैन।
तपाईँहरूको दायित्वभित्र पर्छ कि पर्दैन?
अहिले हामीले मेडिकल एजुकेसन, त्यसको फी, त्यसका शिक्षक हामीले हेर्ने होइन। हामीलाई अहिले चारवटा मात्रै दायित्व हो।
तपाईँको ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् न, मेडिकल काउन्सिलको काम चाहिँ के हो त?
दायित्व के छ अहिले भने हाम्रो नम्बर 1 दायित्व छ उसको दर्ता, दर्ता हुनको लागि जोडिएर आउने परीक्षा, त्यस पछाडि अर्को चाहिँ चिकित्सकहरूको व्यावसायिक आचरण भनेको उजुर बाजुर होइन के भयो। तेस्रो अहिले चौथो चाहिँ के हो भने हामी अब अङ्ग्रेजीमा सिपिडी, निरन्तर व्यावसायिक उन्नयन भनेको एउटा चिकित्सक निरन्तर पढिरहनुपर्छ भन्ने चाहिँ कुरा भयो। यसलाई अब हामी विधिमा के ल्याउँदैछौँ भने यदि एउटा चिकित्सकले, यो लागू भइसकेको छैन, एउटा चिकित्सकले 5 वर्षभित्रमा यति अङ्क बराबरको फेरि थप अध्ययन, अनुसन्धान अथवा सहभागिता अथवा लेखन यी सबै मिलाएर चाहिँ उसले सर्टेन नम्बर ल्याएपछि बल्ल ऊ चाहिँ रिन्यू गर्न भनेको फेरि गर्न योग्य छ भन्ने कुरा अहिले हाम्रो यसमा सीमित भएको छ र यो राम्रै पनि भएको छ एक किसिमले। अब चिकित्सा शिक्षासँग जोडिएका विषयहरू चाहिँ अहिले चिकित्सा शिक्षामा आयोगमा गए, तर त्यो हिजो हाम्रै लिगेसी हो भन्छु म कि त्यहाँ भएका अनुगमनहरू, शिक्षकहरूको चाहिँ दर्ता गर्ने, उनको योग्यता तोक्ने यी धेरैवटा विश्वविद्यालयले गर्थे, अब एक ठाउँमा हुने भयो। फेरि यो कुनै नौलो अनौठो चाहिँ होइन। अब गोविन्द केसीको कुरामा के छ भने गोविन्द केसीले उठाउनुभएका मागहरू अधिकांश एउटा ट्र्याकमा आइसकेको छ। म त पुरै भयो भन्छु, किनभने त्यहाँ दुई खाले माग मिसिएको हो। एउटा माग चाहिँ अलि चिकित्सा शिक्षासँग जोडिएको, अर्को चाहिँ अरू विषयसँग जोडिएको। अब त्यसलाई छोडेर कुरा गर्ने हो भने अब कतिपय कुरा उहाँका मागमा विमति पनि राख्न सकिन्छ। जस्तो सिनियर नै हाकिम हुनुपर्छ, यो कुरा हुन सक्दैन। पर्फर्मेन्स बेस्ट हुन्छ। बुढो भएपछि प्रधानमन्त्री हुने होइन क्या, 101 वर्षको मान्छेलाई प्रधानमन्त्री बनाउने होइन। त्यो क्षमता भएको चुनाव जितेर आएको नेतालाई प्रधानमन्त्री बनाउने भने जस्तो संस्थाको लिडर भनेको न्यूनतम योग्यता पुगेको क्षमतावान मान्छेलाई नै बनाउने वा मूल्याङ्कन अथवा त्यसको भ्यालुएसन छ होइन, एउटा त्यो भयो।
कासमु कार्य सम्पादन मूल्याङ्कन हेर्नुपर्छ भन्ने यहाँको भनाइ।
अब दोस्रो के हो भने मेडिकल कलेज जहाँ पाए त्यहीँ खोल्न सक्दैन, यो बुझ्नु पऱ्यो। मेडिकल कलेज खोल्न तपाईँलाई कम्तीमा 100 जना शिक्षक चाहिन्छ। बेसिक साइन्स भन्ने अर्कै विषय छ जसलाई आम जनताहरूले त्यो बुझ्नु भएको जस्तो मलाई लाग्यो। उहाँहरूले खालि उपचार गर्ने डाक्टर अस्पताल, तर त्यहाँ पढाउने डाक्टर हुन्छ अर्को, जो चाहिँ यो डाक्टरी सुरु हुनुभन्दा 2 वर्ष अगाडि नै पढाउने जुन छ। त्यसो हुनाले के हुन्छ भने मेडिकल कलेज सहर केन्द्रित नै हुनु पऱ्यो, किन त्यहाँ त बिरामी चाहियो होइन। अब जहाँसम्म अब डडेलधुरा जस्तो होला, अर्को दूरदराज पहाडतिर चाहिँ के गर्ने हो, सेवा विस्तार गर्ने हो। त्यहाँ 6 जना डाक्टर 10 जना डाक्टर राख्ने, त्यहाँ अस्पतालको सेवा बढाउने, त्यहाँ मेडिकल कलेज खोल्ने होइन। अब त्यस अर्थमा चाहिँ गोविन्द केसीका माग पुरा भएका छन् भन्छु म। र हुने क्रममा किन छ भने जस्तो चिकित्सा शिक्षा आयोग बन्यो, अब सबै विश्वविद्यालयको एउटै क्राइटेरियामा पढाइ हुन्छ, एउटै डिग्री हुन्छ, एउटै खालको कोर्स हुन्छ भन्ने कुरा त स्थापित भइसक्यो नि। त्यो सबै उहाँको ठुलो then छ, अरू साथीहरूको पनि then छ होइन, अब हाम्रो पनि then छ त्यसमा। त्यस कारणले यी सबै लागि मेली गरेर एउटा ठाउँमा आएको हुनाले यसलाई फेरि उचालिरहनु पर्दैन। मलाई लाग्छ गोविन्द केसीले रिमाइन्ड गर्नलाई आन्दोलन गर्नुहुन्छ जस्तो लाग्छ। त्यो that's okay. कहिलेकाहीँ मैले भन्नु गर्छु कि सर, कोका कोला सबैलाई थाहा छ, तर कोका कोलाले ठोकिरहन्छ क्या विज्ञापन, किनभने बिर्सिनुहुन्छ कि भनेर। त्यस्तै गोविन्द केसी पनि रिमाइन्डर जस्तो, अब सरकारले मलाई सम्झौता त गर्यो, ए बिर्स्यो कि क्या हो भन्ने ढङ्गमा चाहिँ ठिकै होला।
भनेपछि यहाँले डाक्टर गोविन्द केसीको मागहरू नाजायज भन्न खोज्नु भएको हो कि के?
भनिनँ मैले, नाजायज भएको पुरा हुन्छ, त्यसको पछाडि मान्छे लाग्छ।
केही भन्नुभयो?
केही त यस्तो छ नि त, उहाँका दुई खाले माग छन् नि, चिकित्सा शिक्षासँग सम्बन्धित एक खाले माग छन्, अर्को भ्रष्टाचारसँग सम्बन्धित, कारबाहीसँग सम्बन्धित, तीतिर त हामी पस्नु पनि परेन नि। त्यस कारणले सरकारसँग भएको सम्बन्धित माग र चिकित्सा शिक्षा अथवा चिकित्सा सेवासँग भएको मागहरू फरक हुन्। त्यसलाई फरक ढङ्गले हामीले बुझ्दा चाहिँ, किन हाम्रो पनि दायरा भयो, अब म सरकार पनि होइन, त्यस कारणले हामीले बुझ्दा हामीसँग सम्बन्धित के भइरहेछ त भन्दा यो पोजिटिभ डिरेक्सनमा गएको छ र त्यो कन्ट्रिब्युसन छ साथीहरूको भन्नु मात्रै खोजेको।
यो पछिल्लो अवस्थामा गुणस्तर, भौतिक पूर्वाधार र पर्याप्त जनशक्ति नभएका कलेजहरू पनि सञ्चालनमा छन् भनिन्छ। त्यस्तै कलेजहरूबाट अहिले नयाँ एउटा चलन आएको रहेछ, खडे बाबा भन्ने नयाँ प्रचलन मेडिकल क्षेत्रमा देखिएको छ भन्ने गुनासोहरू पनि सुन्ने गरिन्छ। यस्तो म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, त्यस्ता बिरामी नै नभएका, मैले समग्रमा भन्न खोजेको बिरामी नै नभएका कलेजहरूमा विद्यार्थीहरूले कसरी सिकिरहेका छन्, तपाईँहरूको अनुगमन कस्तो छ?
अब बिरामी नभएको कलेजलाई त काउन्सिलले गर्दाखेरि पनि अथवा आयोगले गर्दाखेरि पनि दिएको अवस्था छैन। किनभने तपाईँले हेर्नुभयो भने जस्तै एमबिकेडिया अहिले बन्दको अवस्थामै छ करिब करिब होइन, जानकीमा 3-4 वर्ष कोर्सै बन्द भयो। अब आन्दोलनकै कारण अब भनौँ न 100-150 पढाइरहेको धेरैलाई जेनरलाइज गरियो। अब त्यो ठिक थियो थिएन, म त्यता त 100 सिटमा झारियो। अब 100 सिटै एलोकेट गरे पनि उसले 100 सिट पाएको छैन। त्यस कारणले त्यस्तो छैन, बिरामी छैन। अनि छैन भने सिट घट्छ, यो त सो सिम्पल। र यो के नजोडौँ भने यो दुईवटा कुरा आयो क्या, जस्तो सैद्धान्तिक कुरा गलत छ कि सही छ भन्ने एउटा पाटो हुन्छ, अनि त्यसलाई लागू गर्ने कुरा ठिक छ कि छैन भन्ने कुरा अर्को हुन्छ। त्यस कारणले सैद्धान्तिक कुरा हामीसँग धेरै क्लियर थिएन, क्लियर भइसक्यो। दोस्रो कुरा व्यवहारिक कुरामा जस्तो एउटा मान्छे अथवा एउटा समितिले कुनै भनौँ न अलि अनवान्टेड डिसिजन गर्यो भने त्यसलाई जेनरलाइज पनि नगरौँ भन्छु। र मलाई लाग्छ अहिले सिट घटेको सन्दर्भमा चाहिँ अब त्यस्तो छैन,
चिकित्सकहरूको गुणस्तरको मापनको एउटा विधि कसरी गर्नुभएको छ र फेल हुने चिकित्सकहरूलाई यहाँले चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ?
अब यस्तो छ, यो बुझ्दैछु, यो पास फेलको कुराको लामो इतिहास कसरी छ भने हिजो के थियो त्यो पनि हेर्नु पऱ्यो।
बारम्बार फेल हुने मैले भन्न खोजेको।
किनभने रिजल्ट अहिलेको जाँच भनेको तपाईँले म यसरी सम्झाउँ, अहिले जो विद्यार्थी म कहाँ जाँच दिँदैछ लाइसेन्सको लागि, त्यो विद्यार्थी 6 वर्ष अगाडि भर्ना भएको थियो भन्ने पनि बिर्सिनु हुँदैन है, फेरि अहिलेसँग जोड्नु हुँदैन। यो एउटा बडा इन्ट्रेस्टिङ कुरा छ। उसलाई पढाइ हुनलाई 6 वर्ष लाग्यो, 6 वर्ष अगाडि भर्ना के थियो त भन्दा 6 वर्ष अगाडि त्यस्तो व्यथिति थियो र त गोविन्दजी सुत्या सुत्दै गर्नुभयो नि, बुझ्नुभयो नि? त्यस कारण मैले के भन्ने गरेको छु भने जतिखेर इन्ट्रान्समा कडाइ भयो, विदेश जानलाई पनि नेपालको इन्ट्रान्स पास गर्नुपर्छ भन्ने कुरा जब आयो र त्यो प्रोडक्ट आइपुगेको छैन। र मैले भन्छु अहिलेको केही फेल हुने कारणमा त्यतिखेरको केही व्यथिति स्वीकार्य हो र त आन्दोलन भयो र त परिवर्तन भयो। तर अब म भन्छु अबको 2-3 वर्षमा तपाईँले यो रिजल्ट देख्नुहुन्न। अबको 2-3 वर्षमा के हुन्छ भने हिजो त कस्तो थियो भने नामै निस्किए पनि पैसा छ भने तलको मान्छेले भर्न पाएको स्थिति हो, अहिले त्यो रोकियो भनेपछि अब त्यसको रिजल्ट कहिले आउँछ त भन्दा 6 वर्षपछि आउँछ। त्यसो हुनाले अबको 2-3 वर्षमा यो तपाईँले जुन जिज्ञासा राख्नु मलाई लाग्छ यो सल्भ हुन्छ। यो तपाईँले प्रश्नै गर्नु पर्दैन।
नेपालमा यसै पनि चिकित्सकहरूको कमी छँदैछ, त्यसमाथि यो विदेशी चिकित्सकहरूलाई भन्सुनका आधारमा नेपालमा ल्याएर भर्ना गर्ने यो प्रवृत्ति अन्त्य कहिले हुन्छ?
भर्ना गर्ने भनेको विद्यार्थीका रूपमा कि मैले बुझिनँ?
र जागिरकै रूपमा पनि।
जागिरको रूपमा त्यस्तो छैन। जागिरको रूपमा यसो छ, विदेशी चिकित्सकहरू आउने एउटा प्रक्रिया छ। जस्तो एउटा प्रक्रिया भनेको मेडिकल कलेजमा काम गर्ने चिकित्सकहरू जो फ्याकल्टी योग्य हुन्छन् भने शिक्षक योग्य हुन्छन् भनेर विश्वविद्यालयले भनेपछि काउन्सिलले अनुमति दिने हो, यो एक। दोस्रो, नेपाल सरकारसँग खास किसिमको सम्झौता गरेका जस्तो अब युनाइटेड मिसन लगायतका अस्पतालहरू छन्, तिनीहरूमा काम गर्नेहरूलाई त्यो अस्पतालको सम्झौता अनुसार काउन्सिलले अनुमति दिने हो। तेस्रो, जो निजी स्तरमा निजी अस्पतालमा अथवा निजी काम गर्न आउँछन् उहाँहरूलाई चाहिँ अलिकति कडाइ के छ भने उहाँहरू अब श्रम विभाग जाने, अनि सरकारले स्वास्थ्य मन्त्रालयले आवश्यकता छ कि छैन भन्ने, अनि त्यस पछाडि फेरि त्यो डाक्टर यहाँ छ कि छैन भनेर काउन्सिलले हेरेपछि मात्रै पाएको अवस्था चाहिँ त्यसो सजिलो छैन।
समान सहभागिता छैन भन्छन् नि
केमा
नेपाली चिकित्सक र विदेशीको हकमा।
समान त हुनै सक्दैन नि। एउटा नेपाली हुनु र विदेशी हुनु त स्वतः फरक परिहाल्छ नि। उनीहरूले वर्षपछि रिन्यू गर्नुपर्छ, एक ठाउँमा काम गरेपछि प्राइभेट अर्को ठाउँमा काम गर्न पाइँदैन। त्यसमा त्यो व्यवस्था कडाइका साथै लागू छ अहिले। र धेरै वर्ष बसेका चिकित्सकहरूलाई मेडिकल काउन्सिलले अहिले रिन्यू पनि गरेको छैन।
ए भन्सुनको आधारमा नेपालमा भित्रिन्छन् भन्ने कुरा के यो झुटो हो?
झुटो हो। अब गैर कानुनी इलिगली लुकेर काम गरेको मलाई थाहा छैन, तर कानुनसम्म ढङ्गले हामी कहाँमा एप्लाई गर्ने मान्छे त्यस्तो भन्छन् चल्दैन। हामीले प्रश्न के भनेको छ भने नेपालमा उत्पादन भएको मान्छे अथवा नेपाली डाक्टर सक्षम छ भने विदेशी डाक्टर ल्याउने होइन।
विज्ञापनको पदपूर्ति यहाँहरूले कसरी गर्नुहुन्छ
कुन विज्ञापन
चिकित्सकको लागि?
हामीले गर्ने होइन नि, हामीले त अर्काले गरेको हेर्ने हो। उसले के गर्छ नियम भने यदि कसैलाई चिकित्सक चाहियो भने उसले विज्ञापन गर्छ, यो चिकित्सक नेपालमा पाइएन, यतिपल्ट विज्ञापन गरेँ भन्छ र लिएर आउँछ। अब हाम्रो काम के हो भने त्यो साँच्चै उसले भनेको हो कि होइन, त्यो चिकित्सक छ कि छैन भनेपछि हामीले सबैलाई आँखा चिम्लेर दिने होइन, त्यस्तो छैन।
नागरिकले उपचारमा लापरवाही भयो भनेर चिकित्सक विरुद्ध न्यायको उजुरी दिन्छन् तपाईँहरूलाई, त्यो उजुरीमाथि सिरियस किसिमले छानबिन हुँदैन भन्ने जनगुनासो पनि छ मेडिकल काउन्सिललाई। यदि भइहाल्यो भने पनि जुनियर डक्टरलाई स्पष्टीकरण सोधेर कारबाही गरेको जस्तो देखाइन्छ रे, सिनियरलाई त प्रश्न गर्ने आँट पनि हुँदैन भन्ने कुरा छ। यसमा कसरी खण्डन गर्नुहुन्छ यहाँले?
खण्डनै गर्नु पर्दैन, जे हो त्यो भन्ने हो। यहाँ हामी खण्डन गर्ने भन्दा पनि अब हाम्रो काम भनेको सूचना दिने पनि हो, सुसूचित पार्ने पनि हो। के हुन्छ भने यो जब मेडिकल क्षेत्रमा काम गरेकोमा म एकदम तपाईँ मार्फत के सल्लाह दिन चाहन्छु भने यो अलि लङ्गडो छ, मान्छेले दुःख पाएकै छ, ठिकै भन्नुभयो तपाईँले। कसरी दुःख पायो भने कानुनी प्रावधानका रूपले दुःख पायो। जस्तो क्षति के अरे उपचारमा लापरवाही अथवा हेलचेक्राइ अथवा मान्छेको जीव ज्यान जोखिममा भएको कुराको तिनवटा पाटो छ अहिले पनि। एउटा भनेको फौजदारी पाटो, त्यो फौजदारी मुद्दामा जान्छ। दोस्रो क्षतिपूर्ति, त्यो भनेको सिडिओको अध्यक्षतामा बनेको कमिटीले गर्छ क्षतिपूर्ति। तेस्रो भनेको चिकित्सकीय लापरवाही अथवा त्रुटि भन्नुहोस्। अब यहाँ अब यो तिनवटा पाटो भयो। यसमा चाहिँ हामीले त्रुटि मात्रै हेर्छौँ, हामी क्षतिपूर्ति हेर्दैनौँ, हामी फौजदारी हेर्दैनौँ। हेर्नुहोस् है, तर एउटा मान्छेलाई घटना घटिसकेपछि कहाँ जाने भन्दा मेडिकल काउन्सिल जाने, ठिकै हो। तर मेडिकल काउन्सिल कहाँ लिमिटेसनमा छ भने उसले चिकित्सक मात्रै हेर्ने भयो। इभन तपाईँ त्यो टिममा हेरेको एउटा नर्सले गरेको लापरवाही रहेछ, एउटा ल्याब टेक्निसियनले गरेको रहेछ, काउन्सिलले हेर्न मिल्दैन, त्यो अर्कै परिषद छ। त्यस कारण हामीले अहिले त्यसको संशोधनको लागि प्रस्ताव पनि राखेका छौँ सरकारसँग कि यो तिनवटा चिजलाई एक ठाउँमा राखौँ र के भनिदिउँ जनतालाई भने तँ यता जा, तँ यता जा, तँ फौजदारीमा जा भनियो भने हुन्छ। र अब न्यायिक जाँचबुझमा ढिलाइ हुन्छ। जस्तो कसैले उजुरी गर्यो भने हामीले के भन्नु पर्यो, प्रमाण ल्याउनुहोस्, अस्पताललाई सोधौँ, उसलाई सोधौँ, गर्दाखेरि सामान्यतया यो न्यायिक प्रक्रिया भएको हुनाले केही समय लाग्छ, तर पक्षपात हुँदैन। कसरी हुँदैन भने हामीले के गर्छौँ भने उजुरी आइसकेपछि विशेषज्ञहरूको टोली बन्छ, त्यो विशेषज्ञ टोलीहरूले अध्ययन गरिकन हेरिकन चाहिँ आएको रिजल्टलाई हामीले दिने हो। किनभने दुइटै पक्ष मर्कामा पर्नु भएन।
अब चिकित्सकलाई जोगाउने भन्ने कुरा त यो कल्पना नगर्नुहोस्, यस्तो छैन होइन। अब हुन्छ के त भन्दाखेरि मान्छेले हेर्दा त आफ्नो मान्छेको जिउ ज्यान गयो अथवा आफ्नो मान्छेको चाहिँ जोखिममा पर्यो भनिसकेपछि के हुन्छ भन्दा उसलाई त यसले मेरो त मान्छे सधैँ थियो, खुस्काइदियो, यो गरिदियो भन्ने कुरा चाहिँ होला उसको परीक्षामा। तर हामीले हेर्ने के हो भने चिकित्सकीय त्रुटि हुनसक्छ भनेको मैले भने एउटा चक्कु चलाउँदा यता पऱ्यो भने नसामा पर्छ, हलहली रगत बगेर ठहरै मर्छ, अलिकति ओरतिर पऱ्यो भने केही पनि हुँदैन नि त हो। त्यसो हुनाले तर लापरवाही हो कि होइन त्यो हेर्ने हो हामीले। अनि अर्को तपाईँलाई म भनौँ, चिकित्सकीय अभ्यासमा के एउटा रमाइलो कुरा छ भने एक्सन सानो हुन्छ, इफेक्ट ठुलो हुन्छ। जस्तो उदाहरणको लागि त्रुटि सानो थियो तर रिजल्ट के भयो, ठुलो भयो। अब बाहिरबाट हेर्ने मान्छेले के गर्छ, रिजल्ट हेर्छ, यो एक्सन त जान्दैन नि त, ऊ त व्यावसायिक होइन। त्यसैले हामीले हेर्ने भनेको क्षति कत्रो भयो हेर्ने होइन मेडिकल काउन्सिलले, मेडिकल काउन्सिलले एक्सन के भयो हेर्ने भएको हुनाले कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन सक्ला, तर पक्षपात हुँदैन।
एउटा गुनासो के छ भन्दाखेरि यही विषयलाई म जोड्न चाहन्छु।
हजुर
अघि पनि मैले त्यही प्रश्न यहाँलाई राखेको थिएँ। सिनियर चिकित्सकहरूलाई मेडिकल काउन्सिलले जिउजिउ गर्ने र जुनियरहरूलाई त मेडिकल काउन्सिलले थर्काएर पठाइदिन्छ भन्छन्, साँचो?
होइन। अब सुन्नुहोस्, अब पहिला पनि यो सुरुवात भएको म गइसकेपछि, म काउन्सिलमा गएको झन्डै एक वर्ष अलिक भएको छैन, 7-8 महिना भयो। अहिले हामी हरेक इमेलको जवाफ दिन्छौँ र मैले के भनेको छु भने तपाईँले एप्लाई गरेको 3 दिनभित्र तपाईँको काम हुन्छ, 3 डेज, 3 वर्किङ डेज भनौँ, चाहे त्यो गुड स्ट्यान्डिङ सर्टिफिकेट होस् तथा IT card होस्, तर उसले एप्लाई गर्नु। अब अहिले अरू के गरिदिएँ मैले कि हाम्रो प्रयासले गर्दा काउन्सिलले के निर्णय गर्यो भने कुनै पनि डाक्टर अब काउन्सिल आउनु पर्दैन, अब कागजको निवेदन चल्दैन हामी कहाँ। सुन्नुहोस्, पैसा पनि अनलाइनबाटै तिर्ने, निवेदन पनि त्यसैबाट हाल्ने, एकपल्ट सर्टिफिकेट लिन आउनुहोस् भनेको छ, हाम्रो मतलब अनुरोध छ, एकपल्ट आउनुहोस्, त्यसबाहेक काउन्सिल टेक्नु पर्दैन।
सिनियर र जुनियरको हकमा के छ?
सिनियर जुनियर त यस्तो हुन्छ, सिनियर जुनियरलाई नमान्ने भन्ने त कुरै भएन। अब त्यस्तो कहाँ हुन्छ, त्यो चाहिँ हुनै सक्दैन।
तपाईँहरू हप्काएर पठाउनुहुन्छ त?
कसले हप्काउँछ? हप्काउँछ कसलाई भन्दाखेरि अब तपाईँले सन्दर्भ निकाल्नुभयो, कसलाई हप्काउँछ म भनिदिन्छु। अहिले समाज भनौँ न सबै मान्छेले डाक्टर पढ्ने अवसर पाएको हुनाले अहिले चिकित्सकमा पनि त्यो समाज रिफ्लेक्ट छ क्या। अनि ती डाक्टरले लेखेका ट्विटर फेसबुक तपाईँ हेर्नुहोस् होइन, त्यो एउटा चिकित्सकले लेख्दैन जस्तो लाग्छ मलाई। त्यस्तो लेख्नेलाई हामीले कारवाही थालेका छौँ। यो चाहिँ जसले लेख्छ, जस्तो अनावश्यक ब्लेम गर्छ इभन सामाजिक सञ्जालमा उसको पहिचान सहित भने त्यसले कारवाही पाउँछ, गरेको पनि छ। हामीले 2-3 जना विद्यार्थीलाई, विद्यार्थी भन्छु जुनियर परे उनीहरूलाई हामीले लेखेको छौँ। जस्तो कसैले बिना आधार, किनभने उसको मेरो सामाजिक सञ्जाल हेर्ने मेरो काम त होइन, तर ऊ हाम्रो चिकित्सकको कसम खाएको मान्छे, हाम्रो इथिकल ओथ खाएको मान्छे भएको हुनाले यदि त्यो मान्छेले अरू सामाजिक गल्ती गर्यो भने पनि त्यसलाई काउन्सिलले कारवाही गर्छ, हिजो पनि गर्यो, अब पनि गर्छ।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ, एकदम छोटोमा उत्तर दिनु होला यहाँले।
हजुर
पार्टीघरको अपरेसन भनेर किडनी निकालिदिने, हातको अपरेसन भनेर खुट्टा काटिदिने, खुट्टा काटेर फालिदिने, होइन, बिरामीको पेटभित्र कैँची छाडिदिने, यस्ता समाचारहरू चिकित्सकबाट गल्ती भएका कुराहरू बाहिर आइरहेको अवस्थामा यहाँहरूले त्यसलाई चाहिँ कारबाहीको प्रक्रिया कसरी लैजानु छ?
यस्तो हुन्छ। अब यो अघि मैले छ्यास छोएको थिएँ, तपाईँले ठिकै, जस्तो तपाईँले एउटा पेटभित्र कैँची छोड्यो अथवा गज छोड्यो भन्ने कुरा भन्नुहुन्छ, यो चाहिँ यो त्रुटिवश हुने कुरा हो। कस्तो हुन्छ भने अपरेसनमा त ठुलो टिम हुन्छ, तर डाक्टरले किन दोष पाउँछ भने he is the leader. त्यहाँ त बेहोस पार्ने डाक्टर हुन्छ, त्यहाँ नर्स हुन्छ, एसिस्टेन्ट हुन्छ, अनि के हुन्छ नि त्यो जति सफा गरिन्छ नि त्यहाँ सामानभित्र अपरेसन गर्दा त्यो सब लास्टमा गनिन्छ, कतिवटा आयो कतिवटा गयो भने ती ठाउँको ठाउँ गनिन्छ। त्यति हुँदाहुँदै पनि यो आन्द्राहरूमा विशेष गरी यो ठुलो स्पेस हुने भएको हुनाले कुनै चिज लुकेको हुनसक्छ है, यो एउटा भयो। त्यस कारणले उसले चाहिँ जानी जानी कैँची छोड्यो गज छोड्यो भने चाहिँ अब त्यो ठुलो अपराधै भयो होइन, तर यो त्रुटिवश भएको हुनसक्छ, यो एउटा भयो। अब दोस्रो के बुझ्नुहोस् भने मैले अघि नै भने हाम्रो अलिकति नमिलेको के छ भने काम चाहिँ हामी टिममा गर्छौँ, तर कानुनी कारवाही चाहिँ हामी इन्डिभिजुअल गर्छौँ। त्यसो हुनाले अलिकति समस्या परेको छ, यसलाई हामीले संशोधनमा राखेका छौँ, भनेको हामीले अनुरोध गरेका छौँ। कानुन त अब हामीले बनाउने होइन, तर यो मिल्छ। त्यसो हुनाले अहिले एकीकृत छाता ऐन बनाउने सबै काउन्सिलको भनेर मन्त्रालयले पहल पनि गरेको छ। त्यो कति सम्भव हुन्छ हुँदैन त्यो सरकारसँग छलफल गर्दै जाँदा विषय हो। तर हाम्रो चाहिँ भनाइ के छ भने कमसेकम अहिले सबै काउन्सिलहरूको गठन प्रक्रिया, तिनका काम कर्तव्य अधिकार र अन्तर काउन्सिल समन्वय हुने ढङ्गको एउटा संयन्त्र बनोस् भन्ने हाम्रो अनुरोध छ।
सायद यो होला।
अब अलिकति खरो छ प्रश्न।
ठिक छ,
मेडिकल कलेजहरूले सोर्स फोर्सको आधारमा आफू अनुकूललाई मेडिकल काउन्सिलमा नियुक्ति गर्छन् र तिनीहरूले नै अनुगमनमा जानुभन्दा अगाडि मेडिकल काउन्सिललाई बकाइदाले सूचना दिन्छन् भन्ने आरोप तपाईँलाई लाग्ने गरेको छ।
होइन यो पुरानो कुरा हो, पहिला कुरा त मैले अघि भने यो अनुगमन सकेँ। तर सुन्नुहोस्, अहिले छ होइन, यस्तो छ, medical council is more democratic.
होइन, अहिले पनि छ भन्छ, कस्ता व्यक्ति नियुक्त हुन्छन्?
यो धेरै प्रजातान्त्रिक यस अर्थमा छ कि 19 जना सदस्यमा 9 जना सदस्य त निर्वाचित भएर आउँछ, त्यही चिकित्सकले छाने आउँछ। उपाध्यक्ष लगायत 8 जना सदस्य त चुनावबाट आउँछ के, डाक्टर जति दर्ता छन् तिनले भोट हालेर आउँछ, आदि नै भयो नि त्यो। बाँकी रहेको के गरेको छ भने दन्त चिकित्साबाट, उपभोक्ताबाट, अर्को साधारण चिकित्साबाट, यसरी, अनि त्यस पछाडि मेडिकल काउन्सिलको अध्यक्ष, तपाईँको डेन्टल मेडिकल एसोसिएसन डेन्टल एसोसिएसनको अध्यक्ष लगायतको यो तपाईँले संरचना हेर्नुभयो भने सरकारले नियुक्ति गर्ने 19 जना मान्छेमध्ये सरकारले 6 जना मान्छे निकाल्छ।
मेडिकल काउन्सिलले यो नियुक्ति दिन्छन् भन्ने यो कुरा के हो?
पख्नु, 6 जना हुन्छ, पख्नु 6 जना मान्छे त तपाईँलाई सरकारले नियुक्ति गर्छ, त बाँकी रहेको 13 जना मान्छे चाहिँ सरकारको हातमा हुँदैन। किनभने 9 जना मान्छे चुनावबाटै आउने भए त्यसमा सरकारको हात हुने भएन। 2 जना प्रतिनिधि तपाईँको मेडिकल एसोसिएसन डेन्टल एसोसिएसनको अध्यक्ष आउने भए त्यो पनि सरकारको हात हुने भएन। अनि यस्तोमा सरकारले जे पाए त्यही गर्छ, यसो अराउँछ भन्नु यो सबै यो प्रश्नै गलत भयो भन्छु, सरी टु से। किनभने तपाईँ कम्पोजिसन हेर्नुहोस् न, होइन आउँदैन।
होइन, यो आएको गुनासो मैले यहाँलाई सोच्दैछु।
अब सुन्नुहोस्, जोसुकै आए पनि सुन्नुहोस् है, जोसुकै आए पनि त्यो नियमभित्र बाँधिने भएको हुनाले त्यो एक ठाउँमा आउने भयो। अब कसैले इन्डिभिजुअल भनौँ न, कुनै व्यक्तिगत कुरा भएको छ भने त त्यसलाई अख्तियारले कारवाही गरेको छ, प्रहरीले कारवाही गरेको छ, अरू छानबिन भएको छ, त्यो त आफ्नो प्रक्रिया छँदैछ नि। त्यस कारणले मेडिकल काउन्सिल एज त मोस्ट डेमोक्रेटिक छ। तपाईँलाई सरकारको हातै छैन काउन्सिलमा, काउन्सिलले छान्ने मान्छे गनौँ न, काउन्सिलमा सरकारले छान्ने मान्छेको सङ्ख्या त एक तिहाई, एक तिहाई, अनि एक तिहाई मान्छेको चाहिँ प्रभाव त्यत्रो एकदम अलल्ले हुने यो त हुन सक्दैन।
अब डाक्टर साहब, अब अन्तिममा एकदम दुई लाइनमा सिधाइदिनुहोस्, हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
स्योर। अब अहिले हामीले यही कोरोनाको सन्दर्भमा धैर्य धारण पनि गर्नु पर्यो अनि भएको रिसोर्सेसहरूलाई अधिकतम प्रयोग गर्ने।
नियन्त्रण कहिलेसम्म आउला यो कोरोना?
यो भन्न गाह्रो छ। अब जस्तो विज्ञानको हिसाबले के भन्छ भने यस्तो प्रकारको रोगमा एउटा लहर आइसकेपछि जस्तो यो रोग सबैलाई लाग्ने सम्भावना रहन्छ, रोग लागिसकेपछि मसँग भएको रोग प्रतिरोधी क्षमता जुन छ त्यो क्षमता पनि सँगसँगै विकास भएको हुन्छ। जसले त्यो क्षमताले रोग ढाल्न सक्दैन ऊ बिमारी हुने भयो अथवा उसको मृत्यु हुने भयो, एउटा भयो। तर जो मान्छे त्यसलाई टारेर जान्छ त्यो मान्छे बाँच्ने भयो, होइन? यो चाहिँ नेचुरल कोर्स हो। यो नेचुरल कोर्समा हामीले के गर्ने भन्दा त्यसमा थप गर्ने हो, जस्तो भ्याक्सिन लाएर त्यसको शरीर बलियो बनाउने भयो, उपचार गरेर बलियो बनाउने भयो, यो छ। तर पनि नेचुरल कोर्सले के भन्छ, हाम्रो पुरानो अनुभवले के भन्छ भने यो एउटा कोर्समा जाँदाखेरि मैले चाहिँ के भन्छु नि, यो अलिक प्लेटोमा पुगेको हो कि मतलब पिकमा पुगिसक्यो, अब एउटा यो चाहिँ यो स्थिर रहन्छ र यो बिस्तारै घट्नै पर्छ नियम चाहिँ। तर अब अरू अरू देशमा के छ भने फाटोफुट्टो पहिला इन्फेक्सन भएका मान्छेहरूलाई फेरि इन्फेक्सन हुने, पहिला नियन्त्रण भएको ठाउँमा फेरि देखिने चाहिँ ट्रेन्ड देखिएको छ। तर यो एकदम उल्लेख्य रूपमा चाहिँ नभएको हुनाले मलाई लाग्छ बिस्तारै यसलाई हामी जित्छौँ नै भन्छु म चाहिँ।
भनेपछि आम दर्शकलाई धैर्य धारण गर्नको लागि र आफू सुरक्षित हुनको लागि सुरक्षाका मापदण्डहरू पालना गर्न आग्रह गर्नुहुन्छ।
हजुर हो। र अब अझ त्यसमा पनि थप्दाखेरि यो धेरैतिर नकुदौँ, स्थापित कुराहरूको पछाडि लागौँ। जस्तो अब अहिले डिस्टेन्स भयो, मास्क भयो, सेनिटाइजेसन भयो, ह्यान्ड वासिङ भयो, सरसफाइ भयो, यी जति पनि चिजहरू छन् त्यो गरियो भने यो नै यो उत्तम उपाय, त्योभन्दा अर्को उपाय छैन।
डाक्टर साहब, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार, वरिष्ठ रेडियोलोजिस्ट तथा public health expert doctor Krishna Prasad अधिकारीसँग। AP1 हेर्दै गर्नुहोला। नमस्कार।